I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, माइक्रोसफ्ट एक्सेलको ट्रेनिङ भिडियोमा हामीले चाहिँ फर्मुलामा गइरहेका छौँ। अहिले चाहिँ हामीले विभिन्न भिडियोहरू अलरेडी बनाइसकेका छौँ र साथीहरू, आज हामीले चाहिँ मिनी र म्याक्सको बारेमा हामीले कुरा गर्नेछौँ। हजुर साथीहरू, मिनिमम र म्याक्सिममको जुन यसको चाहिँ फर्मुलाहरूको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियो नेपालीको साथमा ओपन सोर्स सफ्टवेयरको बारेमा तपाईहरुले के सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, एक्सेलमा हामीले विभिन्न भिडियोहरू हेरिसक्यौँ र आज हामीले चाहिँ मिनिमम र म्याक्सिममको बारेमा या यसको फर्मुलाको बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, सबैभन्दा पहिला हामीले मिनीको कुरा गरौँ। साथीहरू, तपाईँलाई मैले अलरेडी भनिसकेको थिएँ, जहिले पनि हामीले फर्मुलाहरू युज गरिन्छ सबैभन्दा पहिला हामीलाई गर्नुपर्ने हुन्छ इक्वल टुलाई हामीले गर्न सक्नुपर्छ। त्यसपछि हामीले नाम दिने हो, नाम भनेको अब हामीले मिनिमम निकाल्ने भएको एमआइएन गर्नु होला। एमआइएन गर्ने बित्तिकै तपाईँहरूले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसले मिनलाई तपाईँले टच गर्नु होला। त्यसपछि हाम्रो आर्ग्युमेन्ट हुन्छ। आर्ग्युमेन्ट भनेको कहाँबाट के ल्याउने नम्बरहरू, हामीले यहाँदेखि यहाँसम्मको नम्बरहरू ल्याउनेछौँ साथीहरू। त्यसपछि हामीलाई चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिनिमम भनेको यहाँ चाहिँ 1500सम्मको छ, राइट। सबभन्दा घटी जुन भनेको हाम्रो 1500को छ। यहाँ चाहिँ यसरी तपाईँले सजिलो तरिकाले कुनै पनि हाम्रो ठुल्ठुलो डकुमेन्टहरू छ भने चाहिँ तपाईँले सजिलो तरिकाले यसरी त्यहाँ भएको सबैभन्दा सानो चाहिँ अङ्क कुन छ भने तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब म्याक्सको कुरा गर्ने हो भने चाहिँ म्याक्सिमम सबैभन्दा ठुलो नम्बर, एकदम ठुलो नम्बर हामीले कसरी निकाल्ने त नि। अब यो त भनेको हामीसँग 3-4 मात्र नम्बर छ साथीहरू। तपाईँहरूसँग चाहिँ ठुल्ठुलो डाटाहरू हुनसक्छ जहाँबाट तपाईँले चाहिँ त्यहाँभन्दा सबभन्दा कम पे कसले गर्यो भन्ने खालको हेर्न पर्छ, या तपाईँले चाहिँ यो मध्ये सबैभन्दा धेरै पैसा कसले दियो या डोनेसन कसले दियो, त्यस्तो खालको विभिन्न चिजहरू हुन्छ। त्यहाँ चाहिँ तपाईँको आफ्नो अफिस या तपाईँ कहाँ काम गर्नुहुन्छ या तपाईँलाई कति बेला के आवश्यकता पर्छ त्यही अनुसार तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। अब म्याक्सिमम निकाल्दाखेरि सेम हुन्छ साथीहरू हाम्रो, हामीले के गर्छौँ इक्वल टु गर्छौँ अनि एमएएक्स लेख्छौँ। म्याक्स लेख्ने बित्तिकै सबैभन्दा पहिला म्याक्स आएको छ, यसलाई हामीले टच अथवा क्लिक गर्छौँ। त्यसपछि हामीले चाहिँ आफ्नो चाहिँ जुन हुन्छ आर्ग्युमेन्ट दिन्छौँ या हाम्रो आफ्नो रेफरेन्स दिन्छौँ यहाँदेखि यहाँसम्मको भनेर, अनि हामीले इन्टर गर्छौँ र तपाईँले देख्नुभएको छ यहाँ भएको सबैभन्दा ठुलो जुन नम्बर छ त्यो भनेको 4500को नम्बर छ, राइट, 4500को नम्बर छ। र साथीहरू, यसरी तपाईँले सजिलो तरिकाले माइक्रोसफ्ट अफिसको एक्सेलमा मिन र म्याक्सको फर्मुला युज गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।